मार्नु पर्यो, मार्नुहोस् यार, हामी यहाँ
कसको आदेश हो तपाईहरुले दमन गर्न खोज्नु भयो?
होइन आदेश। जनताको पैसा खाएर उल्टै जनताले दमन गर्ने,
मार्ने हो।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला मिराज ढुंगाना जो जेनजी आन्दोलनका अगुवा, जेनजी आन्दोलनलाई आह्वान गर्ने जेनजीका नेता, जसलाई सिंहदरबार छिर्न दिइरहेको छैन प्रहरीले। दर्शकवृन्द,
सक्नुहुन्छ भने हाम्रो माग पुरा गरिदिनुहोस्, यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, तर हामी हाम्रो माग सुन्नै पर्छ।
भएन भने राजीनामा दिनुहोस्, हाम्रो मागको सुनवाई गर्नुहोस्।
अर्थ नभएको चुनाव फेरि गराएर हाम्रो आन्दोलन चाहिँ यो गयो, सकियो त? अर्थपूर्ण चुनाव हो त यो? भोलि हामीले जितेर आउँछौँ, जनताका एक्चुअल प्रतिनिधि जसलाई जनताले विश्वास गर्छन् उहाँहरूले जितेर आउनुहुन्छ। भोलि फेरि यो साइकल रिपिट हुने हो। यदि चुनावै गराउने हो भने अर्थपूर्ण गराउनु, सुरुमा हाम्रो मागलाई चाहिँ तपाईँले सम्बोधन गर्नुहोस्, पुरा गर्नुहोस्, सक्नुहुन्छ भने त्यो गर्नुहोस्, सक्नु हुँदैन भने यो रगतको होली खेलेर आएको सरकारले यस्तो काम गर्न पाइँदैन, सरासर घुँडा टेक्नुहोस्।
हामी बदलावको लागि लडेका युवाहरू हो। तपाईहरुले हामीले अपराधीको रूपमा हेर्नु भइरहेको छ, यसको हामी घोर निन्दा गर्छौँ। यदि तपाईँ साँच्चीकै जेनजीको सरकार हो भने जेनजीको कुरा सुन्नुपर्छ। तपाईले ग्यारेन्टी गर्न सक्नु भइरहेको छैन भने पद छोड्नुहोस्।
टेक्नु पर्यो।
जेनजीको सर्वपक्षीय सरकार गठन गरौँ।
भइरहेको छैन, यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत मागे हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन मागे, अरू के पनि मागे होइन।
कि त सुनवाई होस् कि त ग्यारेन्टी होस्।
मिराजजी, अब यहाँ पक्राउ गरिरहेको छ होइन, तपाईँका प्रतिनिधि अरू साथीहरूलाई पनि पक्राउ
बस्नु बस्नु।
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यति बेला सिंहदरबारको यो गेटमा मिराज ढुंगाना आइपुग्नु भएको छ। मिराज ढुंगाना सिंहदरबारको भित्र छिर्ने प्रयास गर्दै हुनुहुन्छ। दर्शकवृन्द तपाईँहरूले देखाइरहेका छौँ मिराज ढुङ्गानालाई यति बेला प्रहरीले समातिसकेको छ। निषेधित क्षेत्र हो यो, यहाँ कुनै पनि प्रदर्शन अथवा कुनै पनि किसिमले बोल्न पाइँदैन, यहाँ उभिन पाइँदैन, प्रदर्शन गर्न पाइँदैन भनेर प्रहरीले दर्शकवृन्द धरपकड गरिरहेको छ। तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला सिंहदरबारको दक्षिणी गेटमा यति बेला दर्शकवृन्द तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य।
हामी देखाइरहेका छौँ। भ्रष्टाचारी हत्याराहरूलाई छिटोभन्दा छिटो पक्राउ गर्नुपर्छ।
माइक लगाउनु न।
लखेट्नु पर्ने हुन्छ। अब हामी लखेट्न तयार हुन्छौँ। हाम्रो मागहरू सुन्नुपर्छ। 23 गतेका युवाहरूको हत्याराहरू खुलेआम घुम्ने, 23 गतेका हत्याराहरू खुलेआम घुम्ने अनि हामीलाई दमन गर्ने। 76 जनाको बलिदानी त्यो 84को चुनाव 82मा ल्याउनलाई भएको थियो। सुशीलालाई हामी क्वेसन गर्न चाहन्छौँ, हिजो यो सरकारका विरुद्ध सडकमा आएर बोल्ने र आज हिजोको सरकारका विरोध पनि गर्दिनँ, समर्थन पनि गर्दिनँ भन्ने टाइपको जसरी कुरा गरिराख्नु भएको छ सुशीला सरकार, तपाईँले प्रधानमन्त्रीज्यू तपाईँको कुन नैतिकताले त्यो कुर्सीमा बसिराख्नु भएको छ? नैतिकता छैन। हिजो कुनै बेला प्रधान न्यायाधीश भएर नेपालको संविधान चलाएको मान्छे।
पक्राउ गर, पक्राउ गर,
भ्रष्टाचारीलाई कारवाही गर,
कारबाही गर, कारबाही गर,
जेनजी आन्दोलनलाई संस्थागत गर,
संस्थागत गर, संस्थागत गर,
जेनजीको माग सुनवाई गर,
सुनवाई गर, सुनवाई गर,
जेनजी आन्दोलन संस्थागत गर,
संस्थागत गर, संस्थागत गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर।
जेनजीको माग ग्यारेन्टी गर। यसरी मौन भएको यो सुशीला सरकार जेनजीको हो कि होइन भन्ने प्रश्न उठ्छ। यदि तपाईँ जेनजीको आन्दोलनबाट बनेको सरकार हो भने हामी जेनजी युवाहरूको माग सुन्नुहोस्। हामीले माग टाँसेका छौँ। हिजो हामी सिंहदरबार पुगेको, आज पनि पुगेका छौँ। वार्तामा बस्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्। जेनजीको मागहरू सुन्नु भएन भने हामी चुप लाएर बस्दैनौँ।
प्रहरीले यसरी धरपकड गरेको छ, के भन्न चाहनुहुन्छ?
यो दमन हो।
यति नै स्थिर सरकार होस्, देशमा रोजगारी पाइयोस्, मान्छेको चाहिँ जीवन, मान्छेको जीवन स्तर बढोस् भन्ने मात्रै हो। हाम्रो त्योभन्दा बेसी केही माग छैन। त्यति भएपछि हामी आफ्नो बाटो लाग्छौँ।
थरी थरी जेनजीका थरी थरी माग छन्।
तर सुन्नुहोस् न, होइन त्यो छोडिदिनुहोस्। सरकार यदि रगतले बनेको, आन्दोलनको रगतले बनेको हो भने उहाँले मर्म बुझ्नु पर्यो। मैले फर्स्ट टाइम सुशीला श्रीमानलाई भेट्दाखेरि, सुशीला प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, मलाई खासमा प्रधानमन्त्री हुन कुनै रुचि नै थिएन, मैले यत्रा बुढाबुढी मरेँ, त्यही भएर मलाई दुःख लागेर चाहिँ म आएको प्रधानमन्त्री भएको हुँ उहाँले भन्नुभएको थियो। बकाइदा मलाई यही भन्नुभएको थियो। उहाँले मर्म बुझ्नै भएको हो त? देशमा खोइ स्थिर सरकारको चाहिँ खोइ त के गर्नुभएको? उहाँले केही गर्नै सक्दिनँ भन्नुभएको छ। उहाँको म्यान्डेट चुनाव मात्र हो रे। चुनाव त जुनैसुकै सरकारको पनि म्यान्डेट त्यो भन्नै पर्दैन, बाई डिफल्टै हो, गराउनै पर्छ सरकारले चुनाव। तर उहाँले चुनाव बाहेक म केही गर्दिनँ भने यो यस्तो निकम्मा काम प्लिज नगरिदिनुहोस्। सक्नुहुन्छ भने हाम्रो माग पुरा गरिदिनुहोस्, यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, तर हामी हाम्रो माग सुन्नै पर्छ।
हाम्रो मागको सुनवाई गर्नुहोस्।
नपेलाउन यार हो,
यदि
यति रगत बगेको छ।
साथी हो, नपेलाउन।
तपाईँले चुनाव गराउने हो भने ग्यारेन्टी दिनुहोस् कि हाम्रो मागहरू पुरा हुन्छ। हाम्रो माग भनेको हत्याराहरूलाई पक्राउ हो, भ्रष्टाचारीमाथि कारवाही हो र हाम्रो जेनजी युवाहरूलाई जसलाई समातेको छ तिनीहरूले तुरन्त तुरन्त रिहाई गर्ने हो। हामी बदलावको लागि लडेका युवाहरू हो। तपाईँहरूले हामीले अपराधीको रूपमा हेर्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्छौँ। यदि तपाईँ साँच्चीकै जेनजीको सरकार हो भने जेनजीको कुरा सुन्नुपर्छ, जेनजीको सुनवाई गर्नुपर्छ।
जेनजीको माग सुनेको खै?
हामीले आफ्नो मागहरू सिंहदरबारको वालमा टाँसेर फर्क्यौँ, तर तपाईँहरूले यसरी हामीमाथि दमन गर्नु भइरहेको छ, त्यो हामी कतै पनि स्वीकार गर्न सक्दैनौँ। तपाईँले जेनजीको सरकार हो भने हाम्रो कुरा सुनिदिनु पर्यो, हाम्रो माग सुनिदिनु पर्यो, वार्तामा आउनु पर्यो। यसरी तपाईँले प्रहरीहरूलाई बाटोमा उत्राएर हामीलाई धक्का धरपकड गरेर तपाईँले जसरी दमन गर्न खोज्नु भइरहेको छ त्यसको हामी निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। त्यसैले पनि हामीले कालो पट्टी लगाएको छौँ। तपाईँले जुन प्रकारको कुशासन गर्नु भइरहेको छ, जुन प्रकारको दमन गर्नु भइरहेको छ, त्यसको प्रतीक हो यो कालो कपडा। यदि तपाईँले हाम्रो जेनजी युवाहरूको माग सुनिश्चित गर्न सक्नु भएन भने तुरन्तभन्दा तुरन्त तपाईँ राजीनामा दिनुहोस्। अहिलेको सरकार जुन कुशासन गरिरहेको छ त्यसको भर्त्सना गर्दै हामीले यसको विघटनको माग गर्दछौँ। तपाईँले ग्यारेन्टी गर्न सक्नु भइरहेको छैन भने पद छोड्नुहोस्, जेनजीको सर्वपक्षीय सरकार गठन गरौँ।
टेक्नु पर्यो। अर्थ नभएको चुनाव फेरि गराएर हाम्रो आन्दोलन चाहिँ यो गयो, सकियो त। अर्थपूर्ण चुनाव हो त यो? भोलि हामीले जितेर आउँछौँ, जनताका एक्चुअल प्रतिनिधि जसलाई जनताले विश्वास गर्छन् उहाँहरूले जितेर आउनुहुन्छ। भोलि फेरि यो साइकल रिपिट हुने हो। हामी अब यो स्टेजमा आएर फेरि त्यही कुरा, त्यही स्टाइल, त्यही सिस्टममा फेरि रिपिट हुन दिँदैनौँ। यदि चुनावै गराउने हो भने अर्थपूर्ण गराउनु, सुरुमा हाम्रो मागलाई चाहिँ तपाईँले सम्बोधन गर्नुहोस्, पुरा गर्नुहोस्, सक्नुहुन्छ भने त्यो गर्नुहोस्, सक्नु हुँदैन भने यो रगतको होली खेलेर आएको सरकारले यस्तो काम गर्न पाइँदैन, सरासर घुँडा टेक्नुहोस्। त्यहाँभन्दा हाम्रो केही भनाइ छैन। हामीले सुशासनकै लागि लडिरहेको हो। हाम्रो एउटा पनि माग, सबै माग नेपाली जनताकै लागि हो है। हामीले अहिले आएर यस्तो गरिराख्नुपर्ने आवश्यकता छैन।
तपाईँले चुनाव
प्रक्रियामा मात्रै हो, मेरो भइसकेको छैन। अब हाम्रो आन्दोलनलाई संस्थागत भएन भने कसरी जाने हो त अगाडि? त्यसको लागि मात्रै मैले गरेको। अहिले चुनाव हामीले 84को चुनाव 82मा गर्नको लागि यत्रो आन्दोलन गरेको पनि होइन।
आन्दोलन संस्थागत चाहिँ कसरी हुन्छ?
हाम्रो त अझै उमेर छ, अझै पनि हामी लड्न सक्छौँ। पहिला यो मागहरू त पुरा हुनु पर्यो नि त जेनजीको, त्यसको लागि आज हामी आएको हो।
सर्वपक्षीय जेनजीको नेतृत्वमा सरकार गठन गर्न दिनुहोस्। अहिलेको व्यवस्थामा रहेर तपाईँले कुनै गर्न सक्नुहुन्न। 21 गतेको चुनावले बदलाव गर्न सक्दैन।
हात किन लगाएको मलाई सुरुमा?
हामीलाई यहाँ के छ, बिना हातमा यो कागज छ, हाम्रो हातमा कागज, यो कागज लिएर मान्छेलाई
म यहाँबाट निस्किन्छु बाहिर, मलाई बाहिर, म यहाँबाट भाग्छु, म यहाँ निस्किन्छु बाहिर।
सुशीला कार्की, तपाईँ जेनजीको नेता हो, जेनजीको सरकार हो भने हामीमाथि यसरी दमन नगर्नुहोस्।
के हान्नुहुन्छ? यो माग लिएर आएको होइन। बुझ्नु नजानुहोस्, केपीओलीलाई समाउनुहोस्।
आशावादी छौँ।
के गरी लिएर आएको मलाई ओकाल ओकाल गरेर यहाँ हो? तिमीहरूको कसले औकात थियो मेरो जिउमा छुन? तपाईँले पक्रेर ल्याउँछ त्यसरी मलाई? के गरेर खोजेको यो? मैले तिमीहरूलाई मारेर फाल्छु म।
कसको आदेश हो तपाईँहरूले दमन गर्न खोज्नुभयो? सुशीला कार्कीले भने हो र? हो भने।
देख्नुहुन्छ यति बेला प्रहरी र मिराज ढुङ्गानाको समूह आम्ने सामने छ। यति धेरै ठुलो सङ्ख्यामा रहेको प्रहरीले यति बेला मिराज ढुङ्गानाको समूहलाई सिंहदरबार प्रवेश गर्न दिइरहेको छैन र लखेटेर यहाँसम्म लिएर आइपुगेको दर्शकवृन्द। र यति बेला किशोरी कार्कीलाई प्रहरीले दुर्व्यवहार गरिसकेपछि किशोरी कार्कीले आक्रोश पोखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देखाइरहेका छौँ यति बेला।
पब्लिकलाई छोको उसलाई चोट लाग्दैन हो कि? अघि भित्र बिचरा भित्र मारेको छ भित्र एउटा सानी बहिनीलाई।
यो प्रहरीहरूलाई 76 जना मारेर पुगेन छ, अब अरू मार्नु पर्यो, मार्नुहोस् यार। हामी यहाँ
जनताको पैसा खाएर उल्टै जनताले दमन गर्ने।
मार्ने हो, मार्ने हो।
तपाईँहरूले हामीलाई धरपकड गर्ने, विरोध गर्न नदिने, गर्न खोजेको के तपाईँहरू हो? नेपाली होइन, नेपाली हो भने 23 गतेका तपाईँका।